जेठ मसान्तसम्म चाहिँ हामी सम्पूर्ण काम सकेपछि अनि विभाग मन्त्रालयमा छलफल गरेर गाडी गुडाउने चाहिँ हाम्रो योजना हो।
ज्येष्ठको अन्तिमसम्ममा यो काम सम्पन्न हुन्छ र यहाँ माथिबाट गाडी सञ्चालन हुन्छ।
असार 1 गतेबाट यात्रुहरूले यो जाम खेप्नु पर्ने छैन।
यो खेप्नु पर्ने छैन।
आज असार 1 गते भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको कुरा सुनिहाल्नुभयो। उहाँकै दाबी अनुसार आजबाट यो ग्वार्को फ्लाइओभर सञ्चालनमा आउनुपर्ने थियो, तर विडम्बना यो ग्वार्को फ्लाइओभर सञ्चालन त परको कुरा, अझैसम्म पनि यहाँको काम सकिएको छैन। हेर्दा निकै चिटिक्क भने देखिएको छ, काम अझै चलिराखेको छ। आज असार 1 गतेबाट सञ्चालनमा आउने दाबी गरिएको थियो, तर यो सञ्चालनमा आउने अझै पनि कुनै ठेगान भने छैन, किनकि यसरी काम चलिराखेको छ। हामी देख्न सक्छौँ दर्शकबिन, यहाँ पेन्ट लाउनेदेखि लिएर यो डिभाइडर राख्नेसम्मको काम चलिराखेको छ ग्वार्को फ्लाइओभरमा। हेर्दा निकै चिटिक्क देखिएको छ ग्वार्को फ्लाइओभर। यहाँ रङ रोगन गर्ने, यसलाई अझै सिँगार्ने काम चलिराखेको छ। तर स्वयं मन्त्रीले नै गरेको दाबी अनुसार आजबाट यसको सम्पूर्ण काम सकिनेवाला थियो र सञ्चालनमा आउने भनिएको थियो, तर अहिलेसम्म पनि यहाँको काम सकिएको छैन। यसरी कामहरू चलिराखेको छ। यहाँ आजको मितिसम्म पनि के के काम भइरहेको छ र कसरी कामहरू अगाडि बढिराखेको छ त्यो तपाईँलाई देखाउँदैछौँ। मेरो पृष्ठभूमिमा तपाईँले जुन देखिरहनु भएको छ यो ठुलो जामको लाइन, आजबाट यी जामका लाइनहरू नदेखिनु पर्ने थियो। स्वयं मन्त्रीले नै गरेको दावा अनुसार, मन्त्रालयले गरेको दाबी अनुसार, विभागले गरेको दाबी अनुसार र स्वयं ठेकेदार पक्षले गरेको दाबी अनुसार आज असार 1 गतेबाट ग्वार्को फ्लाइओभर हुँदै यहाँ सवारी साधन चल्नुपर्ने थियो। तर आज पनि यो ग्वार्को क्षेत्रमा उस्तै जाम छ दर्शकबिन। असार 1 गते ग्वार्को फ्लाइओभर सञ्चालनमा आएको छैन र जामको सास्ती उस्तै खेप्नु परेको छ आम नागरिकले। तपाईँ देख्न सक्नुहुन्छ यो ग्वार्कोदेखि झन्डै झन्डै सातो बाटोसम्म यो जामको यति ठुलो लाम छ, सवारीहरूको लाइन लागेको छ। 2078 फागुनमा ठेक्का लागेको थियो यो ग्वार्को फ्लाइओभरको र 2080 फागुनसम्ममा यसको काम सक्ने भनिएको थियो। तर विडम्बना त्यो 2 वर्षमा त काम सकिएन नै, त्यसपछिको झन्डै अर्को 1.5 वर्ष बित्दा समेत काम सकिएको स्थिति छैन। 2080 फागुनमा काम नसकेपछि 10 महिना म्याद थपिएको थियो 2081 पुससम्ममा सक्ने गरी। तर 2081 पुसमा पनि काम नसकिएपछि यसमा ठेकेदार पक्षलाई यहाँ जरिवाना तिराउँदै यो काम अगाडि बढाएको परिस्थिति थियो। र दर्शकबिन यहाँलाई जानकारी गराउँ, यो ग्वार्को फ्लाइओभर त्यही हो जहाँको काम गुणस्तरहीन भएको भन्दै भत्काएर फेरि बनाइएको थियो। तपाईँले यतापट्टिको दर्शकबिन हामी तपाईँलाई यो डिभाइडरहरू देखाउन चाहन्छौँ। यो जुन ब्लकहरू, यो ब्लकहरू यहाँ कमर्सल परेको, भाँसिएको भन्दै यी जति पनि तपाईँले देख्नुभएको क्षेत्र छ, यी बक्स क्षेत्रहरू यसलाई पुनः भत्काएर फेरि बनाइएको थियो। यो क्षेत्रको माटो झिकेर फेरि यो निर्माणको काम भएको थियो। यसरी ठेकेदार पक्षले यहाँ दोहोर्याएर काम गर्नु परेको परिस्थिति थियो। यस पछाडि स्वयं सरकारी निकाय जो अनुगमनका लागि आउने इन्जिनियरहरू हुन्, उनीहरूले पनि बदमासी गरेको भन्दै टिप्पणी समेत भएको थियो। र यो काम भने असार 1 गतेसम्म, जेठ मसान्तसम्म सक्ने र असार 1 गतेबाट सवारी साधन सञ्चालनमा ल्याउने गरी सक्ने भनिएको थियो। झन्डै 1 महिना अघि स्वयं मन्त्री नै अनुगमनमा आएर सबै काम अब सकिन्छ र असार 1 गतेबाट सवारी साधन चल्छ भनेर दाबी गरेका थिए। तर आज पनि यहाँको काम सकिएको छैन र यसरी काम अझै पनि चलिराखेको छ। असार 1 गतेबाट सञ्चालनमा आउने भनिएको ग्वार्को फ्लाइओभर किन सञ्चालनमा आउन सकेन? के कारणले गर्दाखेरि अझै पनि यो सञ्चालनमा आउनका लागि अवरोध सिर्जना भयो? यो विषयमा बुझ्नका लागि हामी यसको ठेक्का लगाएको गुणस्तर अनुसन्धान तथा विकास केन्द्रमा आइपुगेका छौँ। तर यहाँका प्रवक्तादेखि प्रमुख दीप बाराहीसम्मसँग भेटघाट सम्भव भएन। उहाँहरू बैठकमा हुनुहुन्छ अरे। उहाँहरूले टेलिफोनमा दिएको जानकारी अनुसार अबको 5-7 दिनपछि सञ्चालनमा पक्का आउनेछ। त्यो 5-7 दिन अबको ठ्याक्कै 5-7 दिन नै हो कि अझै त्यस्ता 5-7 दिन थुप्रै जाने हो भन्न सकिने स्थिति छैन, किनभने अझै पनि ग्वार्को फ्लाइओभरमा केही कामहरू बाँकी नै रहेको छ। डेन्टिङ पेन्टिङ लगायतका कामहरू चलिराखेको स्थिति छ। एउटा महत्त्वाकांक्षी परियोजना थियो यो ग्वार्को फ्लाइओभर, जसको काम 2 वर्षमा सक्ने भनिएको थियो, तर झन्डै 4 वर्ष हुन लाग्दा समेत अझैसम्म यसको काम सकिसकेको परिस्थिति छैन। आजबाट यहाँ सवारी साधन सञ्चालनमा आउने भनिएको थियो, तर पनि अझै कति दिन लाग्ने हो यहाँ सवारी साधन गुड्नका लागि समय, त्यसको अझै पनि टुङ्गो लागेको छैन, किनकि अझै पनि काम चलिराखेको छ। तर यो सरसर्ती हेर्दा भने यहाँ जुन खालको दृश्यहरू देखिएको छ यो निकै मनमोहक देखिएको छ र हेर्दा आकर्षक पनि देखिएको छ। कति गुणस्तरीय बनेको छ त्यो चाहिँ समयक्रमसँगै थाहा होला, परीक्षणपछि थाहा होला, तर देख्दा आकर्षक भने देखिएको छ। तर दुर्भाग्य 2 वर्षमा बन्नुपर्ने काम झन्डै 4 वर्ष लाग्दा समेत सकिसकेको परिस्थिति छैन। यसले पनि दर्शाउँछ नेपालमा विकासको हविगत कस्तो छ र नेपालमा विकास कुन तवरले अगाडि बढिराखेको छ भन्ने दर्शाउँछ। अब यति मात्रै आशा गरौँ, अबको केही दिनमा चाहिँ पक्का ग्वार्को फ्लाइओभरमा सवारी साधन गुड्नेछ र आम नागरिकले जुन खालको जामको शास्ति खेप्नु परेको थियो त्योबाट छुटकारा मिल्नेछ, मुक्ति मिल्नेछ।
चाहिँ 2078 सालको 11-12 गते ठेक्का टेन्डरको चाहिँ सम्झौता भएर काम सुरु भएको 3-4 वर्षभन्दा बढी भइसक्यो। यसको अवधि सकिएको नै, पछिल्लो अवधि सकिएको नै 2081 पुसको 8 गते थियो। त्यति बेलासम्म काम सम्पन्न हुन सकेन। मैले अरूतिर पनि भन्ने गरेको छु, यो हामीले नेपालमा पहिलो चाहिँ यो इपिसी, हुन त इपिसी मोडलबाट हामीले अर्को पनि काम गरेका छौँ, सायद त्यो सिद्धबाबा टनेल पनि इपिसी मोडलबाटै होला होइन। तर हामीले यो चाहिँ काम अलि नयाँ डिजाइनबाट, हामीले नयाँ प्रविधिबाट गरेको, नयाँ के अरे मोडालिटीबाट गरेको हो। र इन्जिनियरिङ, प्रोक्युरमेन्ट र कन्स्ट्रक्सनको काम निर्माण व्यवसाय, निर्माण कम्पनीले नै गर्नुपर्ने भएको हुँदाखेरि केही अनुभवको पनि कमी भयो होला। अरू देशतिरको हामीले सिक्नुपर्ने कतिपय कुराहरू पनि हामीले ल्याकेज भयो होला। त्यसो हुँदाखेरि यसमा केही प्राविधिक समस्याहरू आए। प्राविधिक समस्याहरूलाई पनि समाधान गर्नुपर्ने थियो। र ती प्राविधिक समस्याहरू समाधान गर्दाखेरि ढिलो भयो। हामीले गरिसकेको कामलाई पनि फेरि हटाएर, माटोलाई हटाएर चाहिँ फेरि काम गर्नुपर्ने स्थिति आएको हुँदाखेरि केही ढिला भयो। तर पनि अब हामी यस्तो तयारीमा छौँ कि अब यो तीव्र ढङ्गले काम गरेर यो ज्येष्ठको अन्तिमसम्ममा यो कामहरू सबै सम्पन्न गरिसकेर यो माथिबाट गाडी गुडाउने गरी हामी तयारी। र हामीले के मात्रै ठानौँ भने ज्येष्ठको अन्तिमसम्ममा यो काम सम्पन्न हुन्छ र यहाँ माथिबाट गाडी सञ्चालन हुन्छ।
असार 1 गतेबाट यात्रुहरूले यो जाम खेप्नु पर्ने छैन।
यो खेप्नु पर्ने छैन। यहाँले बहाना भने पनि जे भने पनि अब वर्षाले कहिलेकाहीँ समस्या पार्यो भने एक दुई दिन तलमाथि हुन सक्ला, तर हुँदैन भनेर हामीलाई विश्वास छ, तपाईँलाई विश्वास
तर मन्त्रीज्यू, 2078 पुस फागुन महिनाको 12 गते यो चाहिँ टेन्डर भएको थियो, सम्झौता भएको थियो। 2080 तपाईँको फागुनमा काम सकिनु पर्ने थियो, त्यसपछि फेरि म्याद थपियो 2081 पुससम्ममा। आज यहाँसम्म आइपुग्दा पनि काम सकिएको छैन। हाम्रो विकासको गति दर्शाउँदैन। तपाईँ त भौतिक पूर्वाधार मन्त्रीको हैसियतले बोल्दै गर्दाखेरि यसले हाम्रो विकासको स्थिति कहाँ छ भन्ने देखाउने एउटा चित्र पनि बन्यो कि यो?
होइन। यो समस्या हो, तपाईँले भनेको समस्या हो, तर पनि त्यो समस्यालाई समाधान गर्दै यस्ता जुन समस्याहरू छन् यसलाई कसरी समाधान गर्ने, छिटोभन्दा छिटो कसरी काम गर्ने भनेर हामीले चाहिँ नियम कानुनमा केही समस्याहरू छ भने, कानुनी हडलहरू छन् भने त्यसलाई हटाउने गरी हामी लागिरहेका छौँ। तर जे होस्, विकासका कामहरूमा यो ढिलाइ हुने प्रक्रियालाई चाहिँ हामीले क्रमशः हामी त्यसलाई चाहिँ जितेर अगाडि बढ्दैछौँ।
अब एउटा कुरा मन्त्रीज्यू, यो भत्काएर फेरि बनाइयो क्या, केही केही पार्टहरू भत्काइयो र फेरि बनाइयो।
अब पश्चिम साइडतिर हो।
यो परिस्थिति आउनु पछाडि चाहिँ स्वयं सरकारी अधिकारीहरू जिम्मेवार थिए, उनीहरू किन आएर त्यो हेरेनन्? डे टु डे काम हुँदा हेर्नु उनीहरूको दायित्व थियो। यो उनीहरूको चाहिँ कमजोरी, लापरवाहीका कारणले गर्दा निर्माण पक्षले पनि बदमासी गर्यो कि भन्ने टीका टिप्पणी छ, के भन्नुहुन्छ?
होइन, दुइटै कुरा छ। जस्तो अब कर्मचारीहरूले पनि राम्रो हेर्नु पर्थ्यो भन्ने कुरो साँच्चै हो होइन, किनभने डे टु डे अध्ययन हेर्नुपर्ने।
त्यसैका लागि खटाइएको छ, तलब भत्ता दिएको छ।
तर के भयो भने पछाडि देखियो क्या त्यो समस्या भनेको चाहिँ अलिकति माटोले पुरेर माथि बढाइसकेपछि त्यस्तो खालको समस्या देखियो क्या। सुरुमा चाहिँ त्यो समस्या देखिएन। जुन के फरक त्यो
सेटलमेन्ट अलि भएर
अलिकति भन्नुहोस् त तपाईँले यसको बारेमा।
सचिवज्यूबाटै जानौँ न,
त्यो कस्तो भने यो इक्वल्ली यत्रो मासले यहाँ माटो थुपारेपछि यसको लोडले तलको जमिन अलिअलि भासिन्छ, त्यो नेचुरल प्रक्रिया नै हो। त्यो पूर्व र पश्चिम दुवैतिर बराबर भासिएको भए चाहिँ त्यो केही हुन्थेन, एकतिर अलिक बढी भासियो एकतिर कम, त्यो चाहिँ फुल लोड भइसकेपछि मात्रै भासियो र कम भासिएकोपट्टिकोमा चाहिँ यस्तो अलिकति त्यो जोइन्ट जति हुनुपर्ने त्योभन्दा अलिक बढी निस्क्यो। त्यो भनेको अब खास डिफेक्ट भन्दा पनि त्यो प्यानल फेरि मिलाउनु पर्ने भयो क्या, त्यो भएको हो। त्यसलाई चाहिँ अब भनौँ न कर्मचारीहरूले हेरेनन् भन्न पनि मिल्दैन। लोड नहुन्जेल पहिला गर्दै जाँदा त्यो ठिकै थियो, पर लोड भएर बसिसकेपछि चाहिँ अनि बिस्तारै त्यो नेचुरली सेटल हुँदाखेरि पूर्वानुमान अलिकति सकिँदैन त्यो कुन प्याटर्नमा भासिएला भनेर।
त्यो पूर्व अनुमान गर्न सक्ने विषय थिएन।
हुनसक्छ एकतिरको जमिन अलिकति बलियो, अलिअलि ग्राभल मिसिएको छ, अर्कोतिर अलिक कम छ भने पनि त्यो प्याटर्न चाहिँ थोरै तिनो चेन्ज हुनसक्छ। त्यसले दिएको प्रतिक्रिया हो भनौँ न, जमिन भासिँदाखेरिको प्रतिक्रिया हो त्यो। भने यस्तो जोइन्ट यस्तो अलिकति बढी फाटियो।
त्यो अब कुनै खालको समस्या देखिने वा त्यस्तो केही तपाईँहरूलाई डाउट हुने खालको केही चिज र छ छैन?
अब अहिले त्यसलाई फेरि फिटिङ गरिसकेपछि सम्भवतः त्यस्तो हुनु पर्दैन। त्यो विषयमा चाहिँ हाम्रो यहीँ साइडमै खटिरहेको साथीहरू प्रोजेक्ट डाइरेक्टर या हाम्रो डिजी साहबहरूले अझ बढी भन्नु होला। यो हामीले त्यसलाई करेक्सन हुने गरी नै फेरि फिट गरेको, अरू के गरे होइन, त्यही निकालेर त्यो ग्यापलाई अलिक घटाएर फिट गरेको मात्रै हो।